Now SSC PDF bundle is available at just rupees 700, for which you need to WhatsApp to the given number on the screen. अब यो बन्डलमा तपाईले के के पाउनुहुन्छ भन्दाखेरि चाहिँ पास्ट 2 इयर्सदेखिको सिक्किम करेन्ट अफेयर्सको PDF डल्लै पाउनुहुन्छ। सो 2 सालको सिक्किम करेन्ट अफेयर्सको PDF you will get it. अनि पास्ट 1 इयरको नेसनल इन्टरनेसनल करेन्ट अफेयर्सको डल्लै PDF तपाईले पाउनुहुन्छ। एन्ड अलङ विथ that तपाईले यो बन्डलमा सिक्किम जीके को एमसिक्युजहरू पनि पाउनुहुन्छ, जसमा तपाईले 1000 वटा भन्दा बेसी MCQs which includes everything from history of Sikkim to geography, art and culture and everything तपाईले यो बन्डलभित्रै पाउनुहुन्छ। And also you get past इयर्सको SPSC solve papers, जुन चाहिँ पुरानो पेपर्स अनि जुन अपकमिङ पेपर्सहरू पनि छ त्यो पनि बिस्तारै बिस्तारै यही बन्डलभित्रै एड हुँदै जाँदैछ। सो पास्ट SPSC papers पनि तपाईले सल्भ पाउनुहुनेछ। So all this you just get at rupees 700 and your subscription for this PDF bundle will be for 6 months. भनेपछि तपाईले 6 मन्थसम्मको करेन्ट अफेयर्स अनि पेपर्सको अपडेटहरू तपाईले यो बन्डलभित्र फ्युचर पिडिएफ्सहरू पनि तपाईले पाउनुहुन्छ। So for that you can just WhatsApp to this number. So for Sikkim current affairs, we'll go to spacedrevision.com. After signing in, तपाई my courses section मा गएर सिक्किमको लेटेस्ट करेन्ट अफेयर्समा क्लिक गर्नु सक्नुहुन्छ। And then we'll go to March 2025 Sikkim current affairs. यसमा होल मन्थको Sikkim current affairs you will get it. Okay, so let us begin with the current affairs of Sikkim. तपाई नोट्स सेक्सनमा गएर पहिला नोट्स पढ्नुहोस् and after that we'll go to flash cards and then we'll see MCQs. Okay, so पहिला हामी नोट्स हेरौँ for the month of March 2025, entire month. Okay, so let us proceed. Our primary news sources are as always Sikkim Express and Sikkim Chronicle, and there are 70 news to be discussed in this session किनकि डल्लै मन्थकै न्युज हो। So there are 70 important news. So please watch this video till the end and you will have all the current affairs of Sikkim for the month of March. Okay, so let's proceed. First, 5 from Sikkim attends Let's Venture Conclave for startup investors. एउटा let's venture conclave भन्ने भएको थियो, यो इभेन्ट भएको थियो कहाँनिर भन्दाखेरि चाहिँ बेङ्गलुरुमा। सो यसको 10th Edison थियो यो कन्क्लेभको र it was organized by Let's Venture. र यसमा चाहिँ सिक्किम इन्सपायर्स अन्तर्गत 5वटा स्टार्टअपको फाउन्डरहरू यो कन्क्लेभमा जानुभएको थियो, including mister Ashwin Nirola from spacedrevision.com. Okay, जुन वेबसाइटमा तपाईँले यो न्युज हेर्नुहुँदैछ त्यही वेबसाइटको फाउन्डर अश्विन निरोला पनि त्यहाँनिर हुनुहुन्थ्यो। So this is the news. So तपाईँले यति याद राख्नुहोस्, कहाँनिर कुन चाहिँ उयसमा गएको थियो, कुन चाहिँ स्टेटमा भएको थियो भन्दाखेरि चाहिँ बेङ्गलुरुमा। र कुन कुन स्टार्टअप यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एउटा त our guest भन्ने स्टार्टअप छ, अर्को Crafted Fibers and our very own Space Revision, त्यहाँबाट कटाना मुभमेन्ट स्टुडियो अनि O2, okay, O2 Himalayas भनेर तपाईँले सुन्नुभएको करेन्ट अफेयर्समै। सो यो 5वटा स्टार्टअपहरू यो कन्क्लेभमा गएको थियो। ओके, सो यहाँसम्म क्लियर छ। Next, GI tagged Dalle chilli from Sikkim makes landmark exports to Solomon Islands. र यो एकदमै चर्चित न्युज थियो, जुन हाम्रो डल्ले खोर्सानी छ नि सिक्किमको, होइन, डल्ले खोर्सानी जसले GI tag, geographical indication tag पनि पाएको छ, राइट। सो यो चाहिँ भर्खरै सोलोमन आइल्यान्ड्समा एक्सपोर्ट गरिएको थियो। सो जस्ट तपाईँ कुन चाहिँ आइटम हो सिक्किमको डल्ले खोर्सानी कहाँ एक्सपोर्ट गरेको थियो भन्दा सोलोमन आइल्यान्ड्स, यति मात्रै याद राख्नुहोस्। ओके, इन्डियाबाट फर्स्ट GI tag कुन चाहिँले पाएको थियो त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो। र त्यो इन्डियाबाट नै फर्स्ट GI tag पाउने चाहिँ कुन हो भन्दाखेरि चाहिँ दार्जिलिङ टी हो। ओके, दार्जिलिङ टी, दार्जिलिङ टी। त्यस्तै पाराले जसरी दार्जिलिङ टीले GI tag पायो त्यसरी डल्ले खोर्सानीले पनि GI tag पाएको थियो। ओके, सो यो तपाईँले याद राख्नुहोस्। Next, Amit Patro honored as best journalist of Sikkim at 19th Media Excellence Award. New दिल्लीमा यो अवार्ड भएको थियो। Okay, 19th Media Excellence Award. र यसमा चाहिँ सिक्किम एक्सप्रेसको एडिटर अमित पात्रो जो हुनुहुन्छ उहाँले बेस्ट जर्नलिस्ट अफ सिक्किमको अवार्ड पाउनु भएको छ। ओके, सो यो तपाईँले याद राख्नुहोस्। Okay, this has been presented by Union Minister of State for Corporation Mister Harsh Malhotra. Okay, so Amit पात्रोले यो 19th media excellence award पाउनु भएको छ। ठिकै छ। Next, Sikkim introduces rupees 50 entry fee for tourist to fund sustainable tourism development. र भर्खरै सिक्किमको टुरिज्म डिपार्टमेन्टले मतलब मार्च 14 तारिकदेखि यता सिक्किममा जति पनि टुरिस्टहरू आउनुहुन्छ, यो जुन Sikkim registration of tourist trade rules अन्तर्गत चाहिँ एभ्री टुरिस्टलाई 50 रुपियाँ पर टुरिस्ट गरेर चाहिँ एउटा एन्ट्री फी चार्ज गरिनेछ सिक्किममा। ओके, सो यो चाहिँ अब सस्टेनेबल टुरिज्म डेभलपमेन्टको लागि यो मुहिम उठाइएको हो भनेर भनेको छ। ठिकै छ। So Sikkim introduces rupees 50 entry fee for tourist to fund sustainable tourist development. So ठिकै छ। Next, Indian Orchid Festival 2025 commences at Pakyong. र पाक्योङमा आइसिएआर एनआरसी हो, पाक्योङमा चाहिँ यो इन्डियन अर्किड फेस्टिभल 2025 भएको थियो। सिम्पल भेन्यू याद राख्नुहोस्, सिम्पल। ओके, र भेन्यू सँगसँगै थिम पनि तपाईँले याद राख्नुहोस्, orchids for beauty and prosperity. Okay, orchids for beauty and prosperity was the theme of this orchid festival. Okay, next, CM lays foundation stone for Sikkim Global Technical University in Namchi. So simple तपाईँले याद राख्नुहोस् कि नाम्चीमा सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटीको शिलान्यास मुख्यमन्त्रीले गर्नुभयो। Okay, that's it. Singsor bridge sky walk to offer bungee jumping. र सिङसोर ब्रिज तपाईँले याद छ, एसिया सेकेन्ड हाइएस्ट ब्रिज पनि भन्छ, वेस्ट सिक्किममा छ होइन। It is the famous Singsor bridge of West Sikkim. र यहाँनिर चाहिँ एउटा ग्लास डेक स्काई वकमा यसलाई ट्रान्सफर्म गरिने भनेर भन्दैछ र यसमा चाहिँ बन्जी जम्पिङ पनि फिचर गर्ने कुरा चल्दैछ। सो जस्ट तपाईँले याद राख्नुहोस् कि सिङसोर ब्रिज जुन छ तपाईँको एउटा सस्पेन्सन ब्रिज हो सिङसोर खोलामाथि होइन, वेस्ट सिक्किममा, र यसमा चाहिँ स्काई वक डेभलप गरिनेछ अनि र सँगसँगै यसमा बन्जी जम्पिङ पनि यहाँनिर अनाउन्स गरिनेछ। AI on wheels program launch at Aopul Kisan School. र आओपुल किसान स्कुल रानीपुलदेखि लगभग 5 किलोमिटर यता जुन आओपुल किसान स्कुल छ सरमसाको छेउमा, त्यहाँनिर चाहिँ एआई अन व्हिल्स भन्ने एउटा प्रोग्राम लन्च गरिएको छ। ओके, र एरिया एमएलए जो राजु बस्नेत हुनुहुन्छ, उहाँ एजुकेसन मिनिस्टर पनि हुनुहुन्छ, उहाँले यो लन्च गर्नुभएको आर्टिफिसियल इन्टेलिजेन्स अन व्हिल्स। र this program has been made successful at Aopul Kisan Secondary School. Okay, so यो तपाईँले याद राख्नुहोस्। Next, Sikkim riders shine at North East Championship. र नर्थ इस्ट च्याम्पियनसिप भएको थियो र नर्थ इस्ट च्याम्पियनसिप जुन गुवाहाटीमा भएको थियो फेब्रुअरी 28 देखि मार्च 1 तारिकसम्म, त्यहाँनिर चाहिँ सिक्किमको सम्राट शमशेर बस्नेत भन्ने एकजना राइडर हुनुहुन्छ, उहाँले दोस्रो पोजिसन हासिल गर्नु भएको छ। Okay, on this North East championship, च्याम्पियनसिपको नाम के थियो? Fastest man of championship. Okay, र उहाँले चाहिँ फास्टेस्ट म्यान अफ च्याम्पियनसिपको त्यसमा चाहिँ सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ, भनेपछि उहाँ सेकेन्ड फास्टेस्ट हुनुभएको छ। ओके, सो यो तपाईँले याद राख्नुहोस्। र बुर्तुकको एकजना अश्विनी राई हुनुहुन्थ्यो, उहाँले पनि 7 नम्बरमा फिनिस गर्नुभएको छ। सो यो याद राख्नुहोस्। नेक्स्ट, गाङटोकमा एउटा क्याम्पेन सुरु गरिएको थियो, clean your drain before the rain. अब रेनी सिजन सुरु हुन आँट्दैछ, रेनी सिजन आउनुभन्दा अगाडि चाहिँ जुन ड्रेन छ, नाली छ, त्यो सफा गर्नु भनेर चाहिँ गाङटोक म्युनिसिपल कर्पोरेसनले चाहिँ एउटा क्याम्पेन सुरु गरेको थियो, clean your drain before the rain. Okay, so यो तपाईँले याद राख्नुहोस्, क्याम्पेनको नाम सिधै सोधिनु सक्छ। Dzongu farmer wins FSRDA award. र जङ्गुको एकजना फार्मर को हुनुहुन्छ, पेम्पा छेरिङ लेप्चाले यो अवार्ड जित्नु भएको छ। And the name of the award is FSRDA award. Okay, so यो तपाईँले याद राख्नुहोस्। यो भयो। Next, Sikkim government's 175 crore project at Siliguri to address commuter and health care needs. र सिलिगुडीमा विशेष गरेर जुन सिक्किम बस टर्मिनस भनेर चाहिँ एउटा फाउन्डेसन स्टोन राखिँदैछ, एउटा हेल्थ सर्भिस सेन्टर पनि बनाइँदैछ र एउटा गेस्ट हाउस पनि बनाइँदैछ। र यो तिनवटै कुरा चाहिँ एसएनटी, जुन अहिले अब एसएनटी छ सिक्किम नेसनलाइज ट्रान्सपोर्टको प्रेमाइसिस होइन, जहाँनिर अब एसएनटीको बसहरू पाइन्छ सिक्किमको लागि सिलिगुडीमा, तपाईँहरू सबै जानुभएको नै होला एसएनटी। र त्यही प्रेमाइसिसमा चाहिँ सिक्किमले 197 करोड रुपियाँ खर्च गरेर चाहिँ यो प्रोजेक्ट बनाउँदैछ। Okay, such that Sikkimese कम्युटर्सहरू जो जो पनि हुनुहुन्छ, जो जो टु एन्ड फ्रो गर्नुहुन्छ अनि जो जो पनि के भन्छ सिलगढीमा गएर हेल्थ केयरको लागि जानुहुन्छ, उहाँहरू सबैको लागि, उहाँहरूको सुविधाको लागि चाहिँ यो प्रोजेक्ट सुरु गरिएको हो। ओके, सो यो तपाईँले याद राख्नुहोस्। यसको जुन कुल लागत रहनेछ 197 करोड, 197 crore. Okay, next, Special cover on 90 years of Sikkim rocket mail. Sikkim postal डिभिजनले भर्खरै डिस्ट्रिक्ट लेभल फाइलेटेलिक एक्जिबिसन गराएको थियो र एक्जिबिसनको नाम थियो कञ्चनजङ्घा पेक्स 2025। ओके, र यसमा चाहिँ एउटा स्पेसल कभर रिलिज गरियो which is 90 years of Sikkim rocket mail, 1935देखि लिएर 2025सम्म, honouring Sir Tashi Namgyal and aerospace engineer Stephen Smith. So यो तपाईँले याद राख्नुहोस्। Okay, next, state budget 2025 of rupees 16196 table र यो बजेट टोटल 16,196 करोड रुपियाँको बजेट पेस गरिएको थियो भर्खरै। र भर्खरै जुन यो बजेटमा चाहिँ विशेष गरेर सिएमले जिरो पभर्टी अनि 100% लिट्रेसीमा चाहिँ फोकस गर्नु भएको छ। ओके, र यहाँ तपाईँले की एलोकेसनहरू पनि पढ्न सक्नुहुन्छ। ओके, एजुकेसनमा जुन 13% बजेटको एजुकेसनलाई दिएको छ, डिजास्टर म्यानेजमेन्टलाई 9% दिएको छ, रुरल डेभलपमेन्टलाई 8% दिएको छ। ओके, र हेल्थ केयरलाई 6% दिएको छ, पावर एन्ड रोड इन्फ्रास्ट्रक्चर लाई पनि यो बजेटमा पावर एन्ड इन्फ्रास्ट्रक्चरमा पनि काम हुनेछ। सो यो सबै तपाईँले यो रिपोर्टमा पढ्न सक्नुहुन्छ। जुन मेन थिम छ जिरो पभर्टी अनि 100% लिट्रेसी, र टोटल बजेट साइज कति थियो भर्खरै पेस भएको 25-26को बजेट जुन छ, किनकि नयाँ फाइनेन्सियल इयर लाग्यो नि त होइन। सो 16,196 करोड रुपियाँ चाहिँ सिक्किम मानेर सिक्किममा यो बजेट पेस गरिएको छ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा। Okay, Shantiram on nation wide run to mark Sikkim's 50th statehood. र शान्तिराम नेपाल जो एकजना रनर हुनुहुन्छ, ओके, इस्ट सिक्किम सामदोङबाट, उहाँ एउटा सिक्किमको 50th statehood celebrate गर्नको लागि चाहिँ उहाँ अल इन्डिया भ्रमणमा हुनुहुन्छ। ओके, र उहाँले 29वटा स्टेट डल्लै नै उहाँ भ्रमण गर्नुहुनेछ। अहिले पनि उहाँ मिसनमै हुनुहुन्छ। Okay, and his mission in to spread awareness about 50 years of Sikkim statehood while promoting the vision of सुनौलो, समृद्ध एन्ड समर्थ सिक्किम। सो उहाँलाई मुख्यमन्त्रीले पनि आफ्नो बेस्ट विसेस दिनुभएको छ, as you can see in the picture. Next, Sikkim entrepreneur Chhemeb Ongmu Bhutia honoured with prestigious Lokmata Ahilyabai Holkar Manila award in Delhi. र छेमेब अङ्मु भुटिया, यो सायद हामीले अगाडिको विकमा पनि पढेको न्युज हो, उहाँलाई लोकमाता अहिल्याबाई होलकर मनिला अवार्डले सम्मानित गरिएको छ। ओके, सो यो जस्ट उहाँको नाम तपाईँले याद राख्नुहोस् अनि अवार्डको नाम याद राख्नुहोस्। Next, two young innovators of hill shine at Digital India Symposium. Digital India Symposium भएको थियो, यो मार्च 8 को न्युज हो। र दुईजना स्टुडेन्ट अखिल थापा अनि वरदान कार्की उहाँहरूले फर्स्ट प्लेस सिक्योर गर्नु भएको छ। यो आइआइटी मद्रासमा भएको थियो मार्च 2 र 3 तारिक, र इम्पोर्टेन्टै हुन्छ, यो नेसनल लेभलको कम्पिटिसन हो। र यसमा चाहिँ डिजिटल इन्डिया सिम्पोजियममा चाहिँ अखिल थापा अनि वरदान कार्कीले फर्स्ट प्लेस हासिल गर्नुभएको छ in the prestigious Digital India RISC V DIRV 2025 competition. So hope it is clear. Tashiding prepares for annual Bumchu festival. Bumchu festival every year Tashiding मोनास्ट्रीमा मनाइन्छ, यो हामीले पहिला पनि पढेको हो होइन। सो यसपालि पनि टासिडिङ मोनास्ट्रीमा यो बुम्चु फेस्टिभल मनाइँदैछ। सो यो तपाईँले याद राख्नुहोस्। So it's an annual religious event, Bumchu festival, set to take place on March 13 and 14, मतलब यो भइसकेको छ। Okay, Trilok Subba felicitated for taekwondo achievement. Trilok Subba जो एकजना टाइकोन्डो कोच हुनुहुन्छ, ओके, पहिला टाइकोन्डो प्लेयर पनि हुनुहुन्थ्यो, इन्टरनेसनल टाइकोन्डो प्लेयर अहिले पनि हुनुहुन्छ, र उहाँ चिफ कोच हुनुहुन्छ सिक्किम एमेचर टाइकोन्डो एसोसिएसनको, र उहाँलाई फेलिसिटेट गरेको छ उहाँको टाइकोन्डोको अचिभमेन्ट्सको लागि। As he had recently secured fifth place in World Taekwondo Poomsae Championship held in November 30 and December 4 last year at Hong Kong. So भर्खरै फिफ्थ प्लेस हासिल गर्नुभयो उहाँले वर्ल्ड टाइकोन्डो च्याम्पियनसिपमा, र लास्ट इयर एज इन मतलब 2024मा, ओके, हङकङमा भएको थियो यो। र उहाँ यही कुराको लागि चाहिँ उहाँलाई फेलिसिटेट गरियो, र यो अचिभमेन्ट मात्रै नभएर उहाँको प्रिभियस एचिभमेन्ट्सहरूको लागि पनि उहाँलाई प्रोत्साहन दिनको निम्ति उहाँलाई फेलिसिटेट गरेको थियो। त्रिलोक सुब्बा तपाईँले याद राख्नुहोस्, टाइकोन्डो प्लेयर हुनुहुन्छ, okay, and he is the chief coach of Sikkim Amateur Taekwondo Association and international player. CM attends state level Gyalpo Losar at Parbing. र ग्याल्पो लोसार यो शेर्पा कम्युनिटीको फेस्टिभल हो, ओके, तपाईँले यो याद राख्नुहोस्, ग्याल्पो लोसार शेर्पा कम्युनिटीको फेस्टिभल हो। ओके, यहाँ तपाईँले सँगसँगै याद राख्नुहोस्, सोनाम लोछार हुन्छ एउटा, सोनाम लोछार, त्यसको बादमा हुन्छ तमु लोछार। ओके, तमु लोछार। सो सोनाम लोछार तामाङ कम्युनिटीको फेस्टिभल हो, तमु लोछार गुरुङ कम्युनिटीको फेस्टिभल हो र ग्याल्पो लोछार चाहिँ फेरि शेर्पा कम्युनिटीको फेस्टिभल हो। ओके, सो यो तपाईँले याद राख्नुहोस्। र यो यसपालि स्टेट लेभल कहाँ भएको थियो? पर्बिङमा भएको थियो। ओके, मार्च 12 को न्युज हो। 8th North East Youth Festival kicks off in Gangtok र गान्तोकमा नर्थ इस्ट युथ फेस्टिभलको 8औं संस्करण सुरु भएको थियो। ओके, गान्तोकमा। सो यो तपाईँले याद राख्नुहोस्। यति नै छ, तपाईँ जस्ट यो 8th Edison थियो, गान्तोकमा भएको थियो। यसको तपाईँले थिम याद गर्न सक्नुहुन्छ, empowered youth, empowered region, my Bharat, Viksit Bharat, and has red panda the state animal as the mascot. So यसको म्यास्कट पनि तपाईँले याद राखिराख्नुहोस्। जुन म्यास्कट अब लकी सिम्बल भन्छ, यसको म्यास्कट जुन छ, म्यास्कट छ red panda. Okay, 8th North East Youth फेस्टिभलको। Okay, र यसको थिम छ empowered youth, empowered region, my Bharat, Viksit Bharat. So यो तपाईँले याद राख्नुहोस्। Okay, next, Sikkim under 20 basketball team to compete in national championship. र अन्डर 20 बास्केटबल टिम सिक्किमको नेसनल च्याम्पियनसिपमा कम्पिट गर्नु आँट्दैछ, जो चाहिँ क्याप्टेन कसले गर्नुहुँदैछ यसको भन्दाखेरि चाहिँ तेन्जिङ सेपेल वाङग्यालले। ओके, सो यो चाहिँ गुवाहाटीमा हुँदैछ यो नेसनल च्याम्पियनसिप, बास्केटबल च्याम्पियनसिप, र सिक्किमबाट पनि यो टिम जाँदैछ अन्डर 20। ओके, र सोनाम टी बर्फुङपा चाहिँ यसको चिफ कोच हुनुहुन्छ अनि टिम म्यानेजर पनि हुनुहुन्छ। So hope it is clear. Next, Triveni Rai's debut film wins Cannes spot at Hong Kong Film Festival. र त्रिवेणी राईको फिल्म हिजो अस्ति एसपिएससीमा सोधेको थियो यो क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट। त्रिवेणी राईको मुभीको नाम सोधेको थियो सेप अफ मोमो। र सेप अफ मोमो चाहिँ हङकङ फिल्म फेस्टिभलमा चाहिँ यो सेप अफ मोमोले क्यान्सको लागि जग्गा पाएको छ। ओके, र उहाँले चाहिँ कुन अवार्ड जित्नु भएको छ भन्दाखेरि चाहिँ HAF goes to Cannes award पनि जित्नु भएको छ यो फेस्टिभलमा। ओके, र यो तपाईँले याद राख्नुहोस्, त्रिवेणी राई हुनुहुन्छ यसको film maker. Okay, so next, team Manipur wins Know Your North East quiz competition. Know Your North East quiz competition भएको थियो गान्तोकमा चिन्तन भवनमा। Okay, 8th North East Youth फेस्टिभलकै यो एउटा भाग थियो र यसमा चाहिँ Know Your North East quiz कम्पिटिसनको champion चाहिँ कुन चाहिँ टिम हुनुभएको छ भन्दाखेरि चाहिँ मणिपुर टिम हुनुभएको छ। ओके, सिक्किमले जितेको छैन, मणिपुरले जितेको छ। So hope it is clear. Next, North East Youth Festival concludes with message of unity and development. र यो नर्थ इस्ट युथ फेस्टिभल अब कन्क्लुजनको छ, मतलब यसो 4 दिनको भएको थियो, मार्च 17 तारिक यो कन्क्लुड गरियो। र यसमा फेरि अहिलेकै थिम हो होइन, same festival, same theme, empowered youth, empowered region, my Bharat, Viksit Bharat. Theme याद राख्नुहोस्। अन्त अघि मैले भने यसको म्यास्कट के थियो, रेड पान्डा थियो। ओके, र संस्करण कुन थियो, एडिसन कुन थियो, 8th Edison थियो नर्थ इस्ट युथ फेस्टिभलको। डक्टर एचपी छेत्रीको एउटा किताब छ the ethnic quest. Okay, र उहाँले एउटा बुक लेख्नु भएको थियो, it's a dive into Sikkim's native history. So doctor HP Chhetri, यो प्रेस क्लब अफ सिक्किमले होस्ट गरेको थियो यो उहाँको लन्चिङ इभेन्ट। र the ethnic quest, historical study of native people of Sikkim, it's a latest book by the prominent educationist doctor HP Chhetri. So अथरको नाम याद राख्नुहोस्, किताबको नाम याद राख्नुहोस्। Okay, next, Kalimpong witnessed yet another display of sheer interest determination as Santalal Rai from Sikkim secured first position in recently held powerlifting competition. र powerlifting competition भएको थियो, उहाँ फिट सिक्किम जिमको ट्रेनर पनि हुनुहुन्छ तादोङको, र उहाँले फर्स्ट पोजिसन हासिल गर्नुभयो यो पावर लिफ्टिङ कम्पिटिसनमा। ओके, सो यो सन्तलाल राई याद राख्नुहोस्, कालिम्पोङमा भएको थियो। नेक्स्ट, बिसुहाङ सुब्बाले उहाँको एउटा ब्रान्ड लन्च गर्नुभएको छ नोआ भनेर। ओके, बिसुहाङ सुब्बा एकजना वेल नोन इनोभेटर हुनुहुन्छ बर्मेक भिलेजबाट, वेस्ट सिक्किमबाट, र उहाँको आफ्नै ब्रान्ड नोआ लन्च गर्नुभएको छ। And it's an aim to drive innovation and creativity in the state. भर्खरै बर्मेकको एमएलए श्री लोकनाथ नेपाल, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँ, पूर्व कृषि मन्त्री, उहाँले यो अनभाइल गर्नुभयो। ओके, र नोआको मिसन चाहिँ के छ भने चाहिँ empowering Sikkims through creativity and innovation. Okay, so यो तपाईँले याद राख्नुहोस्, Noah is the brand name, brand launch by innovator Bisuhang Subba. Eminent Nepali literature from Guwahati, Assam Padmashri Lil Bahadur Chhetri passes away. र लिल बहादुर छेत्री जो आसाम गुवाहाटीबाट हुनुहुन्छ, पद्मश्री पनि हुनुहुन्थ्यो, उहाँको निधन भएको छ 92 वर्षको उमेरमा। ओके, सो लिल बहादुर छेत्री आसामबाट हुनुहुन्छ। ओके, पद्मश्री।
यो एउटा एकदमै इन्ट्रेस्टिङ न्युज पनि थियो, अलिकति सरमलाग्दो न्युज पनि थियो। डेनमार्कको एकजना टुरिस्ट हुनुहुन्थ्यो and he was seen cleaning litter at Yumthang Valley in North Sikkim. मतलब युमथाङ भ्यालीमा चाहिँ बाहिरबाट टुरिस्ट आएर मैला टिप्दैछ। ओके, र हाम्रो लागि अलिकति सरमर्दो कुरा पनि हो होइन। Yumthang Valley also known as अब Valley of Flowers is one of the Sikkim most pristine destination. र जुन अब यहाँ त मतलब अब टुरिस्टहरूले अब एउटा रेस्पोन्सिबल टुरिस्ट बिहेभियर देखाएको छ, तर अब यो चाहिँ अब हाम्रो अलिकति जुन टुरिस्ट प्लेसेस छ अब अरू टुरिस्टले हेर्दाखेरि अलिकति अब एउटा नराम्रो इम्प्याक्ट पनि जाँदै थियो, तर केही छैन, like since it can be taken as a lesson and we can be more responsible towards keeping our state clean. Okay, so यो जस्ट तपाईँले याद राख्नुहोस्। Next, Indian Army Black Cat Division host grand finale of Golden Voice of Sikkim, Daukit Lepcha wins the title. र Golden Voice of Sikkim Indian आर्मीले होस्ट गरेको थियो र दाउकित लेप्चाले जित्नु भएको छ। Okay, Daukit Lepcha wins the title of Golden Voice of Sikkim. So यो तपाईँले याद राख्नुहोस्, Daukit Lepcha Golden Voice of Sikkim. र यही मतलब यसकै प्यारलमा Vivek Rai was the winner of Voice of Himalayas. Okay, र विवेक राईले भोइस अफ हिमालयस जित्नु भएको छ र चोदेन शेर्पाले डान्स अफ हिमालयस जित्नु भएको छ। ओके, सो यो तिनटै याद राख्नुहोस्, Daukit Lepcha Golden Voice of Sikkim, Vivek Rai winner of Voice of Himalayas अनि Choden Sherpa Dance of Himalayas. Okay, next, Sikkim's Devanshi Agarwal secures prestigious internship at Attorney General of India office. Attorney General of इन्डियाको अफिसमा चाहिँ सिक्किमबाट देवांशी अग्रवाल हुनुहुन्छ, उहाँले इन्टर्नसिप उहाँले हासिल गर्नुभएको छ। अटर्नी जेनरल भनेको highest legal authority from the government side होइन, मतलब जो गभर्मेन्टको लागि गभर्मेन्टको केस लडिदिने होइन, अब टप प्रोसिक्युटर चाहिँ अब अटर्नी जेनरल होइन, त्यसको मुनि एडभोकेट जेनरल हुन्छ। अटर्नी जेनरल त अब टप अब government official, okay, legal government officer, र मतलब उहाँको अफिसमा चाहिँ सिक्किमबाट देवांशी अग्रवालले एज अ इन्टर्न उहाँले काम गर्नुहुनेछ। Okay, so she is from Singtam and she is the daughter of Sanket and Sonia Agarwal, currently pursuing BCom LLB honours in Jindal Global Law, OP Jindal University in Sonipat. So यो याद गर्नुहोस्। Okay, so let's proceed. Sikkim Pencak Silat team set for Khelo India Women's League in Dimapur. र पेनक्याक सिलाट टिम सिक्किमको खेलो इन्डिया वुमेन्स लिग जुन दिमापुरमा हुँदैछ त्यहाँनिर सिक्किमबाट जानुभएको थियो। Okay, so simple one liner छ, याद गरिराख्नुहोस्। Chief Minister PS Golay will take centre stage at India Today conclave. र इन्डिया टुडे कन्क्लेभ भर्खरै भएको थियो, त्यसमा चाहिँ चिफ मिनिस्टरले किरण रिजिजू जो Union Minister of Parliamentary Affairs and Minority Affairs हुनुहुन्छ उहाँसँग स्टेज सेयर गर्नुभयो र उहाँले अब सिक्किमको मतलब धेरै कुराहरू देशको सामु उजागर गर्नुभयो। एन्ड लाइक अब हामीले भर्खरै जुन एक दुई हप्ता अगाडि पढेको न्युज हो कि PS गोलेले जो हाम्रो मुख्यमन्त्री हुनुहुन्छ उहाँले इन्डिया टुडेको एउटा mood of the nation poll भन्ने हुँदै थियो MOTN, त्यसमा चाहिँ मोस्ट पपुलर चिफ मिनिस्टरको उहाँले उपाधि पाउनुभएको थियो र यही कुरालाई मध्यनजर राखेर चाहिँ उहाँलाई यो कन्क्लेभमा इन्भाइट गरिएको थियो। ओके, सो यो तपाईँले याद राख्नुहोस्। He shared the stage with Mister Kiren Rijiju who is the Union Minister of Parliamentary Affairs and Minority Affairs. 2-day long national seminar on 50 years of Buddhism in Sikkim, History and Culture Challenges inaugurated at NIT Gangtok. NIT Gangtok, that is National Institute of Tibetology, sorry, Namgyal Institute of Tibetology. भर्खरै त्यहाँनिर चाहिँ in collaboration with Department of Buddhist Studies of Sikkim University 2 दिन लामो एउटा नेसनल सेमिनार राखिएको थियो on 50 years of Buddhism in Sikkim. Okay, so यो याद राख्नुहोस्। India's first frozen zoo established at Padmaja Naidu Himalaya Zoological Park in Darjeeling. र इन्डियाको फर्स्ट फ्रोजन जू चाहिँ अब दार्जिलिङमा जुन पद्मजा नाइडू हिमालय जुलोजिकल पार्क छ त्यहाँनिर इस्टाब्लिस गरिँदैछ। ओके, सो यो याद राख्नुहोस्। आफ्टर this हामीलाई यो याद छ होइन, एकदमै चर्चित पनि हो, film maker Anurag Basu along with his entire team of the movie Aashiqui 3 होइन, आशिकी 3 जुन अपकमिङ मुभी छ, along with Kartik Aaryan. Okay, सबैले सायदै कार्तिक आर्यन त भेटे नै होला है, प्रायः प्रायःको हामीले फेसबुक स्टोरी फेसबुक पोस्टमा हेरिरहेको थियौँ, सबैले कार्तिक आर्यन भेटेको, कार्तिक आर्यनसँग फोटो खिचेको सो कसले कार्तिक आर्यन भेट्नु पाउनु, please write in the comment box. र धेरैजनाले अब अनुराग बासु पनि भेट्नुभयो र आशिकी 3 को लागि उहाँहरू आउनु भएको थियो र अहिले त अब सुटिङ सकेर जानु पनि भएको छ। अब let's see when this movie will be released and it will be interesting to see the Sikkimese landscape being explored in such movie of great importance. Okay, र आशिकी 3 यो यसको सुटिङ सिक्किममा चाहिँ भइसकेको छ। Okay, so hope it's clear. Next, Triveni Rai's debut film win Cannes spot at Hong Kong Film Festival. यो अघि हामीले डिस्कस गऱ्यौँ। You can just pause the video and see it again. Sikkim Rajya Sabha MP DT Lepcha appointed to Parliamentary Committee on Salary and Allowances. This is important. एउटा पार्लियामेन्ट, युनियन पार्लियामेन्टको कमिटी गठन भएको थियो अन स्यालेरिज एन्ड अलाउन्सेस। त्यसमा चाहिँ सिक्किमको जो राज्यसभा एमपी, लोकसभा एमपी इन्द्रहाङ सुब्बा हुनुहुन्छ, राज्यसभा एमपी सिक्किमबाट डिटी लेप्चा हुनुहुन्छ र उहाँलाई यो कमिटीमा अपोइन्ट गरिएको छ। ओके, सो उहाँ यो कमिटीको मेम्बर हुनुहुन्छ। सो यो याद राख्नुहोस्। Singsor Bridge achieved 3 lane milestone with its first successful bungee jumping trial. यो अघि हामीले हेऱ्यौँ होइन, बन्जी जम्पिङ ट्रायल भइसकेको छ यहाँनिर र बन्जी जम्पिङ छिटै सुरु हुनेछ भनेर यो सिङसोर ब्रिजमा अघि हामीले डिस्कस गरेको न्युज हो। Health and Family Welfare Department of Government of Sikkim observe World Oral Health Day STNM हस्पिटलमा। वर्ल्ड ओरल हेल्थ डेको थिम के थियो? Happy mouth is a happy mind. State Handloom Expo 2025 begins in Gangtok. Sarathi organized Sarathi Titan Cup inter school football tournament. यो तपाईँले हेरिराख्नुहोस्। Sikkim unveils first bungee jumping, यो अघि हामीले हेरिहाल्यौँ। Discover Rabong Chojo Festival April 11देखि 16। This is important. Chojo Festival भइसकेको छ है, छोजो फेस्टिभल, र यो चाहिँ राबोङमा भएको थियो र यसको थिम के थियो भन्दा डिस्कभर राबोङ। ओके, यसको 8औं संस्करण थियो। सो यो तपाईँले याद राख्नुहोस्। ओके, सायद जानु पनि भयो होला तपाईँ धेरैजना, अब म चाहिँ जानु पाइनँ यो फेस्टिभलमा। ओके, र फेस्टिभलको एक्सपिरियन्स कस्तो थियो, जो जो पनि त्यो फेस्टिभलमा जानुभयो, please write in the comment box. Gangtok to host Tata IPL fan park this weekend. Tata आइपिएलको match चाहिँ होइन, तर एउटा फ्यान पार्क भनेर चाहिँ अझ एउटा रियल म्याचको एउटा सिनारियो बनाइन्छ। ओके, एउटा अफिसियल नै हुन्छ यो, मतलब टाटा आइपिएलसँगै मतलब कोलाबोरेट गरेर, बिसिसिआईसँग कोलाबोरेट गरेर। सो यो ग्याङटोकले पनि होस्ट गर्नेवाला छ, इनफ्याक्ट गरिसकेको छ। Strong action to be taken against subletting of trade licenses. र ट्रेड लाइसेन्स रिलेटेड सबलेटिङको धेरै चर्चा आइरहेको थियो कि अब यहाँबाट उता सबलेट गर्नु पाइँदैन लाइसेन्स भनेर। त्यो पनि तपाईँले यो भिडियो पज गरेर अलिकति यो आर्टिकल पढिराख्नुहोस्। ओके, यदि तपाईँको इन्टरभ्यूहरू छ भने काम लाग्न सक्छ यो article. Team Manipur wins Know Your North East quiz competition, यो अघि कभर गऱ्यौँ हामीले। Nijang Palmo debuts with Demajonghi Phumo, this is important. र एउटा म्युजिक भिडियो छ दिमाजोङ घी फुमो, यो चाहिँ डेब्यू सिङ्गल हो निजाङ पाल्मो भुटियाको, यो जस्ट तपाईँले हेरिराख्नुहोस्। Governor Om Prakash Mathur officially inaugurated ceremony of 8th National Seminar on Yoga and Naturopathy Community Hall in Rongli today. यो सिम्पल न्युज छ, जस्ट रिड ओन्ली न्युज हो। So CAB has demanded roll back of ₹50 entry fee. अघि हामीले जुन डिस्कस गरेको थियौँ 50 रुपियाँ एन्ट्री फी टुरिस्टको लागि, त्यो चाहिँ अब सिटिजन एक्सन का पार्टी जुन अपोजिसन पार्टी छ सिक्किममा, उहाँहरूले रोल ब्याक गर्ने डिमान्ड गर्नु भएको छ। गेजिङमा उल्लास मेला भएको थियो। Sikkim Milk Union participated in global conference on sustainable agro food system. Mission Kanchenjunga to Everest भनेर चाहिँ हिमालयन माउन्टेनिङ इन्जिनियरिङले यो एउटा एक्सपिडिसन लन्च गरेको छ in honour of Kusang Sherpa. Okay, Darap 13K trial run on April 6 र 13K trial run दरापमा भएको थियो वेस्ट सिक्किममा, याद राख्नुहोस्। Two Chinese origin US nationals make illegal stay in Sikkim, pushed back from Rangpo. र रम्फूमा चाहिँ दुईजना चाइनाबाट आएको तर युएस नेसनल्स चाहिँ अब सिक्किममा बसिरहेको रहेछ, उनीहरूलाई अब वापस आफ्नो जग्गा पठाइदिएको छ। Sikkim celebrates International Women Day at awards and recognition. UNESCO Royal Field undertakes expedition to document Sikkim's intangible cultural heritage site. So यो तपाईँले याद राख्नुहोस्। युनेस्को एउटा mixed cultural heritage site, one and only mixed cultural heritage site is Kanchenjunga National Park हाम्रो सिक्किममा। Okay, one and only mixed cultural heritage site of Sikkim र यो तपाईँले याद राखिराख्नुहोस्, Kanchenjunga National Park. Okay, mixed cultural heritage site हो, इन्डियाको एउटा मात्रै मिक्स्ड कल्चरल हेरिटेज साइट जुन चाहिँ सिक्किममा छ।
MOS Muralidharan Mohol in Sikkim. Minister of State for Civil Aviation and Cooperation Muralidharan Mohol Sikkim आउनु भएको थियो। Governor to inaugurate 8th North East Youth Festival, यो अघि हामीले डिस्कस गऱ्यौँ, यसको थिम र म्यास्कट इम्पोर्टेन्ट थियो। नेसनल कन्फरेन्स भएको थियो हिमालयन रेजिलियन्स भनेर, सिक्किम युनिभर्सिटीले होस्ट गरेको थियो। सिक्किम अन्डर 20 बास्केटबल टिम, यो अघि हामीले हेऱ्यौँ। ग्याल्बो लोसार बाखिम, जुन बाखिम प्राइमेरी स्कुलमा ग्याल्बो लोसार स्टेट लेभलको चाहिँ अघि हामीले पर्बिङमा हो भनेर भनेको थियौँ, जस्ट स्टेट लेभल याद राख्नुहोस्, ओके, यो छोडिदिनुहोस्। Tourism minister assure support to power lifter Jairam Chhetri. Film maker Anurag Basu complete recce in Gangtok, यो पनि भइहाल्यो। Sikkim boys wins veteran football tournament at Milan Mor. Sikkim Premier League SFA to provide technical support to ink MOU with FDPL. Yeah, Duga Sudeep Pradhan reappointed at NRL independent director, यो याद राखिराख्नुहोस्। पाक्योङ डिस्ट्रिक्टको जुन डुगा छ त्यहाँबाट सुदीप प्रधान हुनुहुन्छ, उहाँलाई चाहिँ नुमालीगढ रिफाइनरी लिमिटेडको इन्डिपेन्डेन्ट डिरेक्टर बनाइएको छ। ओके, एउटा अब इम्पोर्टेन्ट कम्पनी हो, त्यसको इन्डिपेन्डेन्ट डिरेक्टर सिक्किमबाट हुनुहुन्छ। State medical college to start by 2026, यो अब सिएमले बजेटमा एनाउन्स गर्नुभएको थियो, जस्ट एनाउन्समेन्टमा थियो, तर अब याद चाहिँ गरिराख्नुहोस्। Okay, so with this we complete all the news. तपाईँहरूले यसको एमसिक्युज छ, त्यो spacedrevision.com गएर एमसिक्युजहरू डल्लै तपाईँ एटेम्प्ट गर्नु सक्नुहुन्छ। Okay, the website is spacedrevision.com। Okay, त्यहाँ गएर तपाईँले यसको एमसिक्युज तपाईँले एटेम्प्ट गर्नुहोस्। So with this we complete the Sikkim current affairs for the month of March. Thank you so much. Will meet in another video. तपाईँले यसको पिडिएफ चाहनुहुन्छ भने जुन एसएससी बन्डल, पिडिएफ बन्डल जुन मैले सुरुमा भनेको थिएँ, डिस्क्रिप्सनमा पनि तपाईँले लिङ्क भेट्नुहुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ 7797058659। Okay, so thank you so much. Will meet in another video, another current affairs. Thank you.